एभ्रिवान, यो भाले आज प्रकाश दाईको जन्मदिन अनि हामीलाई खुवाउने भनेर यहाँ चौधरी साहबले काटकुट गरेर राखेको छ। यहाँ है तिनजना खानपिन कार्यक्रम गर्नु लागेका छौँ कि आज के पो हो भन्नु मिल्छ कि मिल्दैन?
म जन्मेको दिन।
Happy birthday, happy birthday.
आज हाम्रो दाईको जन्मदिन अनि आज खानपिन।
ह्याप्पी बर्थडे।
भिडियो कता हाल्नुभयो?
बोल्नु न, अब मासु देखाउनु पर्यो भनेर हो क्या।
और अभी तो रुको।
त्यही भएर भिडियो अफ गरेको।
अब आउँछ मासु। अनि आज हाम्रो चाहिँ नर्मल हाम्रो च्वाचे र लोकल हो।
अस्ति फेरि डाइरी गाह्रो छ हौ।
यस्तो पो छ त आज हाम्रो
के गर्ने त्यो त्यतिकै मासु हाल्ने कि बटुको ल्याइदिने?
यति हुन्छ हौ दाइ, के के
चौधरीले पकाउने।
आज त मैले केही पनि गरिनँ, आज त मेरो कटिङ फटिङ मात्रै भयो काम। त्यो सम्झिरहेको होइन।
चम्चा ल्याउनु भएन।
खानुमा यिनीहरूलाई ठ्याक्कै याद हुन्छ क्या।
ल
गम कि गम खाउँ त ल।
हो, यहाँ हुँदैछ होइन। ल, जन्मदिनको मलाई धेरै धेरै शुभकामना।
2 वर्ष 3 वर्ष सरासर मनाइयो जन्मदिन तपाईँको। हाम्रो त जन्मदिन कहिले आउँदैन चौधरी।
हाम्रो जन्मदिन
टोली होइन, मेरो मात्रै हुन्छ त कि हजुर?
हो।
मेरो जन्मदिन उहाँ थियो, अहिले म सेनोनामा थिएँ।
सञ्जीवको
सेनोनामा अलिकति
त मनाएको हो त।
मेरो
अलिकति
यसको र तपाईँको सँगै एकैचोटि
ए
केटाहरू यसो ल जन्मदिन मनाऊ भन्ने टाइपको यसो देखिनँ। अब जन्मदिन मनाउँदाखेरि त्यहाँ त उस्तै राँगै ढाल्नु पर्ने मान्छे, अब त्यत्रो धेरैजना हुन्छ।
हामीलाई चल्दैन उता, तपाईँलाई रातो,
रातो हाम्रै भातमा भए हुन्छ। चौधरी
हामीसँग के हुँदैन।
पोखरी राम चेस गराए
के छ भाइ?
नुन कम कम।
यसमा क्या चटनी त अलिकति अलिक चटनी त अलिक कडक हुनुपर्छ नि त।
ए
अहिले त्यति खाँदा ठिकै छ। अहिले भात यसो मिसाएर खाँदाखेरि त्यो भाइ
घुर्मी ओखलढुङ्गा पर्छ कि उदयपुर पर्छ?
घुर्मी कटारी भनेको चाहिँ उदयपुरबाट जानु
त्यो खोला कटेपछि मात्रै ओखलढुङ्गा पर्छ।
सुनकेसी। अब हाम्रो दाइ हुनुहुन्थ्यो।
अनि उदयपुर शान्ति लागेपछि बल्ल हामी त खोटाङ गएको नि, हामी न त उदयपुरमा थियौँ।
हाम्रो दाइको, मेरो दाइको पढाइ थियो 6 क्लास मात्रै। चारालीमा युनिफाइड गरेछन् आर्मीसँग पुरै कति वर्ष भएर पुरै युनिफाइड
चौधरी पनि कतिचोटि लडाइँमा पऱ्यो।
म एकदम ठुल्ठुलो लडाइँमा त त्यस्तो परिनँ होइन। माओवादी मर्नेमा चाहिँ पऱ्यो, हाम्रो मान्छे क्षति हुनेमा चाहिँ कुनै घाइते पनि नभएको लडाइँमा चाहिँ पऱ्यो। हाम्रो मान्छे चाहिँ कसै के नहुने, तर माओवादी मर्नेमा पऱ्यो।
थाहा पाएको छ। आर्मीसँग युनिफाइड गर्दाखेरि फर्स्ट भएर रनिङको क्या चाँदमारी पुरै त्यस्तो बोकेको रनिङ कति माइल दौडमा। अनि
तपाईँ कति सालमा पुलिसमा भर्ती हुनुभएको?
म त 66मा, हामीले त भ्याइएन।
ए
ए म त 6 वर्षपछि त भर्ना भएको, उमेर पनि त 6 वर्ष, 6 वर्ष 66 भने त पुरै साम्य नि।
सामै भइसकेको थियो।
63मा त 62मा त साम्य भइसक्यो, 62 कि 63मा, 63मा साम्य भइसक्यो
64। 63 अन्तिममा होला।
होइन,
कहाँ 64मा सामान्य के अरे ऊ भएको होला।
62मा हो।
बैशाखीमा हतार बिसाएको हो
62मा हतियार बिसाएको, हतियार बिसाउन बित्तिकै 14 गते कि कति गते युद्धविराम भएको, 17 गतेमा घर यहाँ।
अनि भनेर अनि पछि प्रश्न भएको
आज बढी पकाइएछ, धेरै भयो।
किन बर्थडे अनि
केक काट्नुको साथ भाले काटिन्छ, सुँगुरको मासु ल्याइन्छ।
हामीले कहिले जिन्दगीमा के काटिँदैन होइन, यस्तै हाम्रो हामी यहाँ छौँ मासु टोली त के के
तपाईँको त यो मासु भात यताउति गरेर पनि बर्थडे मनाइएको छ होइन, मेरो त एउटा पनि छैन यार। मम्मीको साथी पाइँदैन, अब बिहा वंशमा पहिला बनाइएन।
कहिले अब तिम्रो अब थाहै छैन।
घाटा मात्रै म परेको छु भलिभरि।
हो।
जेठ
अब एउटा चाहिँ
जेठ अर्को
12 गते। अब
मेरो अर्को त भ्याइन्छ कि भ्याइँदैन साथी। अब म यहाँ बस्छु भने हो, अब 9 महिना बाँकी छ सायद छिमेकी।
मेरो 5 महिना बाँकी छ।
अब 11 वर्षको भिसा त कम्पनीले कर लाउने कुरो हुँदैन, आफूलाई मन लाग्यो भने लाउने हो, पैसा तिर नभए जाने हो नि त। 11को त कम्पनीले कर लाउँदैन नि त। त्यही भएर अब
तपाईँको दसैँ वर्ष भिसा लागिसक्यो?
10 वर्षको नि यो मेमा सकिन्छ नि त, 11 मे 11मा।
मलेसिया खाइयो बुढा भइन्छ।
अनि अब 9 महिनापछि त मलाई कम्पनीले भिसा ला भनेर त कर त लाउँदैन। 11 वर्षको आफ्नो इच्छाले बस्ने हो, आदि तिरेर। राम्रै भयो भने 1 वर्ष लाएर बस्छु।
काँक्रा दारू खान्छ।
मिल्दैन रे चौधरी।
कसले भनौँ?
फौजीले नि।
ए बेकार। बड्डेवाला मान्छे छिरिसक्यो,
म आइहाल्छु त।
भागिसक्यो।
भागिसक्यो,
ए, कहाँ भाग्नु
खाना 8 बजी चाहिँ खाइरह। के हो यो?
बर्थडे मान्छे लमलम खाएर भागिसक्यो हामी दुईजना।
होइन, म अब यो म फेरि
बर्थडे भएको मान्छे गाउँगाएर भागिसक्यो, हामी चाहिँ।
अस्ति डाइरिया भएर म 2 दिनसम्म मेरो भिडियो गयो।
कुन बेला जाने हो बाहिर?
कहाँ अब सुत्ने हो बेलुका अब आज म ड्युटी जाँदिनँ, एकैचोटि भोलि बेलुका।
ए
ए
बर्थडेको छुट्टी।
मेरो छुट्टी के, म जतिखेर पनि छुट्टी, मेरो छुट्टीको कुरो।
त भात ल्याउनु भएन?
अत्याधिक तिम्रो बढी भयो क्या ब्याङ्क खातामा। अस्ति त कति हजार पुगेको थियो?
अस्ति धेरै थियो, फेरि अब अहिले 6000 मात्रै भएको छ फेरि।
अनि 6000 रिङ्गेटको नेपालमा कति हुन्छ?
2 लाख, 2 लाख।
डाकुक
हजारको
कहाँ 2 लाख मात्र? 2.5 लाख।
2,30,000 हुन्छ।
होइन, हाल हाल चौधरी झन्डै लोकल सुप, लोकल भालेको सुप,
एक पिस अझै खान सक्छु कि सक्दिनँ फेरि, अनि फाल्न मजा आउँदैन कि।
कुखुराको टाउको, खुट्टा, अनि के अरे
अरे खुट्टा त मेरो भागमा हुनुपर्ने।
पाङ्रा
पाङ्रा, खुब मन मलाई त हो ठिकै।
मान्छे कति हुन्छन् त्यहाँ हाम्रो गाउँघरतिर, बच्चा बच्चीले खुट्टाको लागि झगडा गर्छन्, मलाई खुट्टा चाहिन्छ भन्छन्।
म त यो त खाइनँ पनि छुइनँ पनि यो भाले
त्यो त रबरको भाले रहेछ यार, नराम्रो यस्तो छ त।
हो, रबरको भाले
मलेसियामा रबरको भाले पाइयो होला। हड्डी त रबर जस्तो छ त।
ल्याएको त आफूले ल्याएको नि,
ल्याउनु त ल्याएको नि, त्यो के त रबर जस्तो छ त हड्डी त यार।
त्यो त बेलुकासम्म आउँछ होला। हिसाब किताब गरेर त्यो पैसा बाँकी रहेको त्यो अस्तिको त्यो सबै हालिदिइहाल।
प्लास्टिककै ल्यायो क्या हो भाले पनि।
अन्डा त डुप्लिकेट पाइन्छ पाइन्छ भन्थ्यो, आज पुरा डुप्लिकेट पाइयो यार। अनौठो हो यार।
खोइ देखाउनु त फोटो सुन।
के को बुढा 15 तोलाको हो, देखिन्छ।
देखिँदैन।
आधा करोडको
चौधरी पनि गएर जाँदा जाँदा किनिहाल्छ।
के किन्न नगाले
भाउजूलाई 5 तोलाको सिक्री
सबले फोटो खिच्ने फेरि माइतीहरू पनि सबै यहाँ।
5 तलाको सिन्क्री के किन्छ?
नपाइहाल्नु। ल चौधरी खाऊ है, औँला चाटी चाटी।
म त 15 तलाको त चाँदी किन्छु, चाँदी पुग्छ किन्दा मेरो पैसा।
800 900 700 रुपियाँ तोला थियो, अहिले 5000 55 6000 भयो।